गौरीगञ्ज ६ खजुरगाछी स्थित दमाइ डाँडामा विपन्न परिवारका लागि सञ्चालित सुरक्षित आवास कार्यक्रम अन्तर्गत घर बनाइदिन आएका स्वयंसेवक जापानी विद्यार्थीहरूलाई शनिबार मायाको चिनो सहित बिदा गरिएको छ। गौरीगञ्ज गाउँपालिका, सहारा नेपाल र ह्याबिटाट फर ह्युम्यानिटीको संयुक्त लगानीमा दमाइ डाँडाका ८ विपन्न परिवारका लागि सञ्चालित सुरक्षित आवास अन्तर्गत जापानको बासिदा युनिभर्सिटीबाट १७ जना विद्यार्थी युवा युवतीहरू स्वयंसेवकका रूपमा दमाइ डाँडामा फागुन ३ गतेदेखि बलबहादुर नेपालीको घर बनाइरहेका थिए। बिदा हुनु केही बेर अगाडि वडा नम्बर ३ का वडाध्यक्ष मखना महतो, स्वयंसेवक टोलीका नाइके हिरोकी लगायतले बनेको नयाँ घरको रिबन काटेर उद्घाटन गरेपछि जापानी स्वयंसेवकहरूले सो घरमा दलबहादुर नेपाली र उनकी श्रीमतीलाई भित्र्याएका थिए। नयाँ घर पाएसँगै दमाइ डाँडाका दलबहादुर नेपालीले खुसी व्यक्त गरेका छन्।
गाउँपालिका को बसोबासमा छु। अहिले मलाई अलिकता सहारामा चाहिँ धेरै नै खुसी लागेको र धेरै नै यो परिचय धेरै गर्नुभएको भन्ने चाहिँ भारती उमेश सरले धेरै ध्यान नै गरेर घरमा भित्राइदिनु भयो। अब म एकदम खुसी छु हजुर।
Party, and
नेपालमा आएर विपन्न परिवारका लागि घर बनाउन सहयोग गर्न पाएकोमा जापानी स्वयंसेवक टोलीका नाइके हिरोकीले पनि निकै खुसी लागेको अनुभव साटेका छन्।
we are glad to meet these volunteers and homeowners, and we can almost complete the house, and so we hope homeowners spend a good life in this house.
त्यसैगरी प्रमुख अतिथिको आसनबाट मखना महतोले समेत सबैलाई धन्यवाद व्यक्त गरेका थिए।
र ह्याबिटाटलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसभन्दा अगाडि यहाँ अतिथिहरूलाई म एउटा सम्मान गर्न चाहेँ। र आज जुन कार्यक्रम भइरहेछ, यो कार्यक्रमलाई म उत्साहजनक एउटा कुरा माग गर्छु आज। त्यो कुरा के हो भने यो कार्यक्रम आज 35 घरलाई जुन त्रिपक्षीय गाउँपालिका 50 र 25-25% जुन सहारा नेपाल समेतले गर्नुभएको छ, यहाँहरूलाई फेरि पनि म के आग्रह गर्छु भने आउने दिनहरूमा यस गौरीगञ्ज गाउँपालिकामा भएका विपन्न परिवारहरूलाई निरन्तरता।
जापानी विद्यार्थीहरूलाई बिदा गर्ने बेलामा नेपाली टोपी, ढाकाको ब्याग र बुद्धको प्रतिमा सहितको मायाको चिनो प्रदान गरिएको थियो।
सर यताबाट लगाइदिनु न सर, सर यताबाट। हजुर, फुल साउन्ड त यति हो सर।
होइन सर, ठिक छ, ठिक छ सर, होइन ठिक छ सर। तपाईँ अलिक पछाडिबाट खिच्नु न।
आउने गरी ल। एक्सक्युज मी, लुक this side, एक साइड। त्यो बुद्धको दिएको चाहिँ म फोटो लिन्छु है राम्रोसँग ल। Excuse me, media.
भने उनीहरु बिदा हुनु अघि नेपाली गीत गाएर र नाचेर समेत रमाइलो गरेका थिए। गौरीगञ्ज दर्पणका लागि दमाइ डाँडाबाट मदन राजवंशीको यो रिपोर्ट।